रोमानिया नसाउथको बारी यो पछाडि देख्नु भएको तपाईँहरूले, यो चाहिँ सब मकै बारी यहाँको। एकदमै गाउँ जस्तो इलाका छ, बस्नलाई चाहिँ आनन्द छ, तर सेवा सुविधाहरू चाहिँ एकदमै लिमिटेड। र हामी अझ यसो जगिङमा निस्क्यौँ भनेर बाहिर आएको, पानी परेर त्यही पनि पानीले भिजाइसक्यो। र यता हाम्रो सर हुनुहुन्छ अङ्कितजी, के भन्न चाहनुहुन्छ रोमानियाको बारेमा?
हेलो हेलो, एकदम के भन्नु, राम्रै छ।
ठाउँ राम्रै छ होइन, तर अलिकति एकदमै गाउँ जस्तो है नेपालको भनौँ न।
एकदम एकदम। गाउँ भए पनि अलि राम्रै छ बस्नलाई, हावापानी।
हावापानी जे होस् राम्रो छ, जे होस् हामीले इन्जोय चाहिँ गरिरहेछौँ यहाँ। अरू नभने अब हाम्रो लागि चाहिँ उपयुक्त नेपालमा वातावरण पनि राम्रै, अनि यहाँको चाहिँ कम्बिनेसन हल्का फुल्का मिलिरहेछ। र आज यसो खोला घुमाउँ भनेर आएको, मौसम पनि हल्का हल्का घामहरू त बिहानैदेखि थिएन, मधुरो मधुरो थियो। यस्तै यो हेर्नुहोस्। र हामी अब यहाँदेखि तलतिर झर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो अगाडि चाहिँ पहिलाको एकदम पुरानो ड्याम रहेछ। र भर्खरै फिसिङ गरेर निस्किनु भएको छ। त्यस ठाउँ चाहिँ एकदम राम्रो छ, ठाउँलाई चाहिँ कम्प्लेन गर्न मिल्दैन एकदम। आहा, यो ठाउँमा त हामी धेरैचोटि आइपुग्यो पहिला पनि, त्यही पनि अब यहाँ नआइकन फेरि रुममा जान मनले नै मान्दैन। यो यस्तो लोकप्रियता बढिसक्यो, ठाउँसित यस्तो एट्याच भइसक्यो,
आइरहनु पर्ने।
आइरहन पर्ने, यो ठाउँलाई देखिरहँ लाग्ने कि त्यस्तो एट्याच भइसक्यो यो ठाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ, पहिला चाहिँ हामी स्टार्टमा नसाउथ आउँदाखेरि, यो रोमानियाको नसाउथ आउँदा यहाँसम्म नै यो देख्नु भएको, यो ल ल मेरो खुट्टाको छेउछाउमैसम्म यहाँसम्म पानी बग्थ्यो यहीँबाट। अहिले चाहिँ पानीको स्तर घटेर, सतह घटेर एकदम तल झरेको छ। अब तर यहाँ कहिलेकाहीँ चाहिँ एक दुईजना यहाँको लोकल मान्छेहरू फिसिङ गर्न आइरहेको हुन्छ, अनि स्विमिङ पनि गरिरहेको हुन्छ। पहिला तपाईँले यहीँ यो सबै तपाईँको छ्यालब्याल हुन्थ्यो पानीले भरिएर, अब अहिले त सबै हरायो, त्यो देखिँदैन। अब तर डेन्जर त त्यस्तो डेन्जर खासै छैन, तर स्विमिङ नजान्ने मान्छेलाई चाहिँ अलिकति यो छेउमा आउँदाखेरि अलिक डर लाग्दो रहेछ। हेर्न सक्नुहुन्छ एकदमै भाइब आउने छ ठाउँ, खोला पनि एकदम छ, बेलुकामा आयो भने एकदमै राम्रो देखिन्छ। मैले यो लास्ट टाइम चाहिँ यो माथि गएर बसेर फोटो खिचेको थिएँ। यहाँ माछाहरू पनि छ होइन, खै देखिरहेछ?
एकदम। छैन, अहिले पानी अलिकति धमिलो छ, पानी परेर।
त्यही भएर देखिरहेको छैन माछा, नभए चाहिँ यहाँ माछाहरू चाहिँ देखिरहन्थ्यो। हामी यो एकताल चाहिँ यो माथि पनि चढेर बस्या। यता यता जाउँ भने अलिक डर लाग्दो जस्तो छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, पहिला चाहिँ यस्तो थियो, राम्रो छ ठाउँ है, ठाउँ राम्रो छ।
एकदम।
अब कति बसिने हो थाहा छैन, त्यो रोमानियालाई चाहिँ ठिकै छ।
डाँडातिर हामी त चिप्लेको घर हुँदै यहाँ पानी परेर यहाँ फर्किनु कि नफर्किनु भइरहेको छ। चाबी छैन त नि आफूसँग? छाता लिएर आउनु त। ल किनेर ल्याउने नि पाउन छाता। अनि हामी नफर्किनु, हामी नफर्किने नि। माथि डाँडामा भने ल यस्तो भिज्ने गरी परिरहेको छ, त्यही भएर त हामी त अड्केर बसेको। खै आफू कहाँ हो?